अहिले तपाईँको 7 एचपीको टिलर भयो।
अँ 7 प्याच। अँ
जस्तो तपाईँको यो चाहिँ एसकेडी किसानको भयो, यो एसकेडी किसानमा हेडलाइट नन हेडलाइटमा आउँछ।
अँ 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 अँ
अनि तपाईँको अहिले सस्तोवाला, अलि सस्तो शक्ति ब्रान्डमा छ, 7कै हो।
सातकै हो यो पनि। ए
कम्पनीले पहिला चाहिँ यो चाहिँ पहिला इम्पोर्ट गर्दैन थियो, पछिल्लो पिरियडमा मार्केटमा चाहिँ धेरै ऊ आए, योभन्दा अझ तलका पनि सामान छन्, त्यो चाहिँ अहिले सस्तो माल छिटो बिक्री हुन्छ, राम्रो सामान बिक्री हुन अलिक समय लाग्छ।
अँ अँ हजुर,
त्यो भए हिसाबले चाहिँ सस्तो खालको सामान चाहिँ छिटो बिक्री हुने भयो अहिले।
सस्तो भन्नाले यसको मूल्य। ए यो नि एसकेटीकै हो।
यो नि एसकेटीकै हो। यो चाहिँ तपाईँको 1 नम्बर 2 नम्बरको क्वालिटी हो भने अहिले जस्तो यो 1 नम्बरका क्वालिटी हो भने 2 नम्बर र तपाईँको चाहिँ अब 2 नम्बरको नि हामीसँग अलिक क्वालिटी योभन्दा अलि तलको 2 नम्बरवाला नि स्टक आउट भइसक्यो र त्यसपछि 3 नम्बरमा यो पर्छ, 4 नम्बरमा अर्को छ, त्यो पनि स्टक आउट भइसक्यो।
अँ दुई। अँ अँ अँ
अहिले क्लोजिङको बेला छ, तपाईँको एकदम सामानहरू टाइट छन्, किसानहरू चाहिँ मन पराएर हामी कहाँ आएर माया गरेर लैरहनु भएको छ।
हो।
त्यही भएर अहिले हजुर हजुर हजुर
अब यो भन्यो आज भन्नु तपाईँ हाम्रो नजिकै मान्छे हुनुहुन्छ होइन, मान्छेले कतिसम्म महँगो हाल्यो भन्ने कुरो अब यहाँबाट पनि प्रमाणित हुन्छ होइन।
हजुर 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 हजुर
अब यो सस्तो भन्नुभएको छ, यसलाई खास तपाईँले क्यास तपाईँको लागि दियो भने सबभन्दा मिलाएर दियो भने कतिमा दिनुहुन्छ यो?
हजुर यो तपाईँको कम्पनीको चाहिँ मूल्य यसको चाहिँ रहेको छ शक्ति ब्रान्डको भन्छ होला, शक्ति ब्रान्डको 42,000 एमआरपी, यहीँ अहिले एमआरपी सिस्टमको छ, एमआरपी 42,000 छ।
अँ
42,000मा जस्तो तपाईँको त्यसमा लाग्ने एट्याचमेन्ट हुन्छ नि, जस्तो तपाईँको 5,000 6,000को एट्याचमेन्ट छ नि, अहिले हामीले त्यो एट्याचमेन्ट पनि यही मूल्यमा एट्याचमेन्टै हालेर पठाइरहेको छौँ। कम्पनीको मूल्यमा हामीले कम गर्न मिल्दैन होइन।
मिल्दैन।
जस्तो एट्याचमेन्ट चाहिँ हाम्रो तर्फबाट एसेसरिजहरू हामीले फ्री गराउन मिल्यो।
प्रविधि आएको यसले चाहिँ के गर्छ भन्दाखेरि यसले चट्ट लाएर मकै रोप्छ, एउटाले मकै रोप्छ, एउटाले मोल हुन्छ नि गेडे मोल, त्यो हालेर यसरी सर यसरी यसरी यसले मकै रोप्ने मेसिन हो। यस्तो नयाँ जमाना आइसक्यो कि अब म के अरे मकै रोप्नलाई त्यो गोरु लगाइरहनु पर्ने, ऊ गर्नुपर्ने पर्दैन, सट्ट सम्याउने सर यसले लाइन पनि लाउनु पर्छ, फेरि डोरी लाएर लाउनु लाउने, अनि यसरी आनन्दले यसरी घुमाउनु पाइन्छ। यो चिज यहाँ किन्न पाइन्छ। यसको कति पर्छ अहिले हामी
यता देखाउनुहोस् त, ल हेर्नुहोस् यहाँ, यो चाहिँ हेभीवाला क्या, जस्तो यो यहाँ हेर्नु है, एकदम हेभी हेभी सामान हामी प्रोभाइड गरिरहेको छौँ, क्वालिटी राम्रो, इन्जिन पनि राम्रो।
यता देखाउनु त सर। हजुर, यो पनि 2 वर्षै वारेन्टी।
यो तपाईँको ब्रान्ड अनुसारको एसकेडी किसानमा तपाईँको 2 वर्षको, एसएएस किसानमा तपाईँको 1 वर्षको, किसानमा तपाईँको 6 महिना। अहिले किसान भने चाहिँ सबैभन्दा तपाईँको लो ग्रेडको माल भयो क्या, जसले पनि किसान ल्याउने भयो नि त, रामेले नि किसान ल्याउने भयो, स्यामेले नि किसान ल्याउने भयो, तर किसान भन्ने त एउटा ब्रान्ड होइन नि त, यो त ट्याङ्कीको नाम हो।
ओ ओ स्यामेले किसान ल्याउने भयो। हो। अनि यो लाइट पनि आउने, राति नि मिल्यो
लाइट पनि आउँछ हेर्नुहोस्, राति पनि टक्क बाल्न मिल्यो हेर्नुहोस्।
मिल्यो मिल्यो।
फेरि 4वटा रोलर हेर्नुहोस् ल, यो चाहिँ एसकेटी नेपालकै हेर्नुहोस् है, एसकेटी नेपालमा यहाँ टक्क लाएर धान हालेपछि यता आडा आउँछ तपाईँको ब्राउन राइस।
ओ मिल एसकेटी के के ल्यायो यसले? ब्राउन राइस, राइस पनि ब्राउन।
यता एकचोटिमा फेरि हेर्नुहोस् है, तपाईँले 3 बेसमा मिलमा गएपछि 3 चोटि हाल्नुहुन्थ्यो, अहिले एकचोटिमा यहाँबाट ट्याक्क लाएर धान हाल्ने बित्तिकै यहाँबाट ब्राउन राइस भएर आउँछ।
हजुर, अँ भनेपछि त्यो सेलर मेलमा कुटे जस्तो
फेरि तपाईँले यतापट्टि हालिदिनुहोस्, अनि फेरि यसलाई यसरी गरिदिनुहोस्, व्हाइट राइस।
व्हाइट। त्यो रकेट मोटर छैन यहाँ, रकेट पनि पाउँछ होइन त?
रकेट पनि छ हामीसँग, सबै पाइन्छ, मेसिनरी सामानहरू सबै पाइन्छ।
ए यो खोलाबाट पानी तानेर चाहिँ किसानहरूले।
तपाईँको सबै पाउनुभयो। अब जस्तो तपाईँको हरेक सामानहरू, मोटरहरू सबै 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 छ।
ओहो ऊ आइसक्यो ल।
यता हेर्नु त, यता यता देखाउनुहोस् ल, यहाँ सर देखाउनुहोस्।
ओहो ल, यता पनि रहेछ। ए मेसिनरी यो टुल्स पनि टन्नै रहेछ होइन तपाईँलाई त?
यहाँ टन्नै छ हेर्नुहोस्, देखि सब पाउनुहुन्छ तपाईँले।
टुल्स
यी यसो मिलमा लाग्ने फित्ताहरूदेखि लिएर होइन
मिलमा लाग्ने फित्तादेखि लिएर बाफ्रे।
सबै सामानहरू पाउनुहुन्छ। अहिले चाहिँ हाम्रो क्लोजिङ
भनेपछि तपाईँले सानोबाट सुरु गर्दा गर्दा यत्रो बनाउनु भयो नि त।
हजुर हजुर चाहिँ तपाईँको चाहिँ थोपा थोपा मिलेर समुद्र बन्या भने जस्तै हो।
ओहो ल हेर्नु, मान्छेको व्यवसाय भने यो हो के।
यो पनि मेरो नि दुःख मेहनत परिश्रमले चाहिँ अहिले मैले तपाईँको यतिको लेभलमा चाहिँ भनौँ न चाहिँ मान्छेले चाहिँ रिस गर्छन् धेरै होइन, मान्छेले गरिखा देख्दैनन्, तैपनि मैले चाहिँ यहाँ चाहिँ एउटा आफ्नो चाहिँ उसमा चाहिँ सङ्घर्ष गरिरहेको छु भनौँ न।
हो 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 हेर्नुहोस् हे। अँ हो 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 अँ हो। नमस्ते सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमस्कार। हामी यतिखेर नुवाकोटको बटारमा छौँ। तपाईँले देख्न सक्छौँ कन्यादेवी मेसिनरी प्राली, विशेष त यहाँ कृषि औजार सामग्री उहाँले व्यापक रूपमा बेचिरहनु भएको छ। के छ अवस्था अहिलेको समग्र, के के पाइन्छ यहाँ होइन? विशेष त यो क्षेत्र भने चाहिँ नुवाकोट, रसुवा र धादिङका विशेष ग्राहकहरू आउनुहुन्छ, मानिसहरू आउनुहुन्छ। उहाँले त्यहाँ सायद अनि यसपछि आसपासमा जो जसले भन्नुहुन्छ अनलाइनबाट पनि डेलिभरी गरेर ठाउँ ठाउँमा पुर्याइरहनु भएको छ। अनि आरामै हुनुहुन्छ। हजुर शुभ नाम
आराम हजुर हजुर नमस्ते, म सिजन घिमिरे, कन्यादेवी मेसिनरी प्रणालीको प्रोपाइटर।
भनेपछि हजुर घर चाहिँ
मेरो घर चाहिँ गाउँ चाहिँ मेरो विदुरतिर अहिले चाहिँ हर्कपुर भन्ने ठाउँ हो।
अँ
अहिले मेरो यहाँ विदुर 2 विदुरमै छ।
ए यहीँ हुन्छ।
हजुर।
भनेपछि यो के छ, कन्यादेवी मेसिनरी प्रणाली खोल्नु भएको कति भयो?
कन्यादेवी मेसिनरी प्रणाली तपाईँको खोलेको लगभग भइसक्यो अहिले 7 वर्ष जति भयो।
7 वर्षमा आइरहँदाखेरि यत्रो यहाँ देखिरहेको छौँ विभिन्न सामग्रीहरू, किसानहरूको माग कतिको छ, के छ, कहिले किसानहरूको धेरै आधुनिकतिर गएको हो?
आधुनिकतिर भन्नु पर्यो। पहिला सुरुवाती दिनमा मेरो पनि तपाईँको लगभग 5-7 वटा ट्र्याक्टरबाट मैले चाहिँ सुरुवात गरेको हो। त्यसपछि लाएर नलेजहरू लिँदै इन्भेस्टहरू बढाउँदै बढाउँदै गरेर अहिले यो ठाउँसम्म आइपुगेको छु।
जुन पनि अहिले जति पनि पालिकाहरूले होइन, कृषि यो अफिसहरूले आधा अनुदान दिने भन्दै निःशुल्क बाँडिरहन् के हो, त्यो के हो ट्र्याक्टर र तपाईँको ट्र्याक्टरहरूमा के फरक छ?
अनुदान भन्ने बित्तिकै तपाईँको चाहिँ धेरैवटा चाहिँ आपूर्तिकर्ताहरूमा चाहिँ टेन्डरबाट चाहिँ एउटा रेट लिएर दिने कुरो हुन्छ। टेन्डरमा जाँदाखेरि भोलि तपाईँको अलि कम रेट नहालिकन आपूर्तिकर्तालाई त्यो रेटमा आफूले दिन पाउँदैन भनेर कम रेटमा हाल्छ। कम रेटमा हाल्नुको अर्थ भनेको क्वालिटी धेरै नै कम हुनु हो, कम होइन धेरै नै कम हुनु हो।
कम।
त्यो भन्दा तपाईँको रिटेलमा आएर हामीसँग चाहिँ छानी छानी ब्रान्डहरू हेरी हेरी तपाईँले लिएर जान सक्नुहुन्छ।
हजुर कहाँ कुन कुन ब्रान्डका ट्र्याक्टरहरू पाइन्छ, के के सामानहरू पाइन्छ?
हाम्रो चाहिँ मेन तपाईँको एसकेटी को चाहिँ अर्थराइज डिस्ट्रिब्युटर नुवाकोट, एसकेटी नेपालको अर्थराइज डिस्ट्रिब्युटर नुवाकोट र तपाईँको चाहिँ रसुवाको लागि चाहिँ हामीले चाहिँ एसकेटीको हरेक एसकेटी नेपालबाट आयात हरेक सामग्रीहरू हामीले चाहिँ यहाँ चाहिँ बिक्री वितरण गर्दै आइरहेका छौँ।
एसकेटी। जस्तो गाउँपालिकाहरूले तपाईँसँग सिधै कन्ट्याक्ट गरेर लाने गरेको छ कि छैन?
कन्ट्याक्ट गर्नुहुन्छ उहाँहरूले, कन्ट्याक्ट त गर्नुहुन्छ। अहिले कन्ट्याक्ट भन्दा पनि बढी कमिसन कहाँनिर पाउँछ त्यहाँनिर चाहिँ उहाँहरूले काम गर्नुहुन्छ। अलि राम्रो सामानसँग किसानहरूलाई राम्रो सामान दिउँ भन्दा पनि सस्तो सामान दिउँ, कसरी हुन्छ दुई चार पैसा अलिक चाहिँ खाउँ भन्ने हिसाबले चाहिँ काम भइरहेछन्। त्यसमा हामीले आपत्तिजनक कुरो हाम्रो केही पनि छैन। किसानलाई राम्रो सामान लिनको लागि चाहिँ हाम्रो टार्गेट भनेको किसानलाई सस्तोमा राम्रो सामान दिउँ भन्ने मात्र हो।
अब यसपालिको यो बर्खामा कति जति ट्र्याक्टर गयो तपाईँको, के छ माग कतिको आइरहेछ?
ट्र्याक्टरको क्यालकुलेसन नै छैन, क्यालकुलेसन नै छैन। तपाईँको चाहिँ 1000 पिस भनेको ठाउँमा 12 पिस पनि 1200 पनि जान सक्छ। अब यो नर्मल्ली हाम्रो सरदर भनेको वर्षमा हामीले लगभग 1500 पिसको चाहिँ हाम्रो टार्गेट हो।
ए
वर्षमा 1500 पिस हो। कोही बेला 1500 भन्दा कम नै हुन्छ, कोही बेला बढी पनि हुन्छ। त्यो चाहिँ क्यालकुलेसन हुँदैन। कोही बेला अनलाइन टाढा टाढाबाट सम्झिनुहुन्छ, त्यो बेला हामीले चाहिँ सप्लाई गर्छौँ। त्यो गर्दाखेरि अहिले छुट्टै अब हामीले काठमाडौँमा अनलाइनको लागि भनेर छुट्टै एउटा अफिस पनि बनाउँदैछौँ। त्यो गर्दाखेरि अझ हाम्रो सेल्स बढ्ने अवस्था देखिरहेको छौँ।
जस्तो तपाईँले यो ट्र्याक्टर बेच्ने मात्रै हो कि मर्मत समार?
मर्मत पनि हुन्छ। हाम्रो मिनी टिलरको तपाईँको चाहिँ ब्रान्ड अनुसारको, जस्तो एसकेटी किसानमा हामीले 2 वर्षको चाहिँ मेन्टेनेन्समा वारेन्टी दिइरहेको हुन्छौँ भनेदेखि नर्मल किसान ब्रान्ड आउँछ। अहिले त चाहिँ त्योभन्दा सस्तोवाला किसान पनि आउँछ। त्यसमा आइटम हेरेर क्वालिटी हेरेर हामी चाहिँ वारेन्टी त्यसको प्रोभाइड गरिदिन्छौँ।
जस्तो कुन कुन पावरको हुन्छ नि क्षमता, सिसी अथवा कुन कुन क्षमताको छ?
क्षमता तपाईँको 170मा आउने भनेको खासमा 7 एचपीको भयो। 7 एचपीको टिलर भनेको तपाईँको चाइनामा चाहिँ तपाईँको 4 किलोवाटको भनेर आउँछ। नेपालमा चाहिँ 7 एचपी, नर्मल्ली 7 एचपी नै हो।
7 एचपी।
डकुमेन्टहरू सबै 7 एचपीकै आउँछ। अब यहाँ कसैले 7.5 एचपी पनि लेखेर लिएर आउँछन्। त्यो भने चाहिँ किसानका यहाँका किसानहरूलाई चाहिँ थाहा छैन। चाहिँ 0.5 भएपछि अलिकति बढी पावर भन्ने हुन्छ। पावर भन्नेको क्वालिटी हुन्छ। क्वालिटी भनेको ब्रान्डको हुन्छ। ब्रान्डको इन्जिनमा तपाईँको लिनुभयो भने नर्मल इन्जिन 1 साल चल्छ भने ब्रान्ड अलि राम्रो खालको चाहिँ ओरिजिनल इन्जिनहरू 8-10 वर्ष मजाले चल्छ। त्यो हेर्नु पऱ्यो।
जस्तो अहिले हामीले यो देखिरहेछ नि, यो यिनीहरू कति कति हो नि यिनीहरू?
यो तपाईँको चाहिँ 7 एचपीको,
7 एचपी विशेष चल्ने भनेको यही होइन, सबैभन्दा बढी चले यही होइन?
7 एचपीको एसकेटीको हामी कहाँ धेरै म्याक्सिमम् बिक्री हुने भनेको अहिले तपाईँको 7 एचपीको टिलर भयो।
7 एचपी यिनीहरू।
जस्तो तपाईँको यो चाहिँ एसकेटी किसानको भयो। यो एसकेटी किसानमा हेडलाइट नन हेडलाइटमा आउँछ। अनि तपाईँको अहिले सस्तोवाला अलि सस्तो शक्ति ब्रान्डमा छ, 7कै हो।
सातकै हो यो पनि? ए
कम्पनीले पहिला चाहिँ यो चाहिँ पहिला इम्पोर्ट गर्दैन थियो। पछिल्लो पिरियडमा मार्केटमा चाहिँ धेरै ऊ आए, योभन्दा अझ तलका पनि सामान छन्। त्यो चाहिँ अहिले सस्तो माल छिटो बिक्री हुन्छ, राम्रो सामान बिक्री हुन अलिक समय लाग्छ।
हजुर,
त्यो भए हिसाबले चाहिँ सस्तो खालको सामान चाहिँ छिटो बिक्री हुने भयो अहिले।
सस्तो भन्नाले यसको मूल्य? ए यो नि एसकेटीकै हो?
यो नि एसकेटीकै हो। यो चाहिँ तपाईँको 1 नम्बर 2 नम्बरको क्वालिटी हो भने अहिले जस्तो यो 1 नम्बरका क्वालिटी हो भने 2 नम्बर र तपाईँको चाहिँ अब 2 नम्बरको नि हामीसँग अलिक क्वालिटी योभन्दा अलि तलको 2 नम्बरवाला नि स्टक आउट भइसक्यो र त त्यसपछि 3 नम्बरमा यो पर्छ, 4 नम्बरमा अर्को छ, त्यो पनि स्टक आउट भइसक्यो।
दुई
अहिले क्लोजिङको बेला छ, तपाईँको एकदम सामानहरू टाइट छन्, किसानहरू चाहिँ मन पराएर हामी कहाँ आएर माया गरेर लैरहनु भएको छ।
हो।
त्यही भएर अहिले हजुर हजुर हजुर
अब यो भन्यो आज भनौँ तपाईँ हाम्रो नजिकै मान्छे हुनुहुन्छ होइन, मान्छेले कतिसम्म महँगो हाल्यो भन्ने कुरो अब यहाँबाट पनि प्रमाणित हुन्छ होइन।
हजुर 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 हजुर
अब यो सस्तो भन्नुभएको छ, यसलाई खास तपाईँले क्यास तपाईँको लागि दियो भने सबभन्दा मिलाएर दियो भने कतिमा दिनुहुन्छ यो?
हजुर यो तपाईँको कम्पनीको चाहिँ मूल्य यसको चाहिँ रहेको छ शक्ति ब्रान्डको भन्छ होला, शक्ति ब्रान्डको 42,000 एमआरपी, यहीँ अहिले एमआरपी सिस्टमको छ, एमआरपी 42,000 छ। 42,000मा जस्तो तपाईँको त्यसमा लाग्ने एट्याचमेन्ट हुन्छ नि, जस्तो तपाईँको 5,000 6,000को एट्याचमेन्ट छ नि, अहिले हामीले त्यो एट्याचमेन्ट पनि यही मूल्यमा एट्याचमेन्टै हालेर पठाइरहेको छौँ। कम्पनीको मूल्यमा हामीले कम गर्न मिल्दैन होइन।
मिल्दैन।
जस्तो एट्याचमेन्ट चाहिँ हाम्रो तर्फबाट एसेसरिजहरू हामीले फ्री गराउन मिल्यो, मूल्य सेम भयो होइन। अब कसैलाई त्यो चाहिँदैन भन्ने मान्छेलाई हामीले रेटमा पनि कम्प्रोमाइज गरेर कम्पनीको रेटलाई चाहिँ यताउता राखेर त्यसमा आफूले दिन सक्ने डिस्काउन्टहरू दिएर हामीले पनि पठाइरहेको पनि छौँ। नर्मल्ली भन्नुपर्दा कम्पनीले दिएको मूल्यमा एसेसरिज 5-7 हजारका एसेसरिजहरू हामीले कम्पनीको मूल्यमा फ्रीमा दिनेछौँ।
कम्पनी मूल्य कति त यसको?
यसको 42,000 छ।
42,000।
42,000मा तपाईँले चाहिँ लगभग अहिले नर्मल्ली मोटामोटी मार्केटमा बेच्ने चाहिँ चलाउ चक्का हुन्छ नि, त्यो लगभग 6,000मा बेच्छ भने 6,000 रुपियाँ यसमा तपाईँको फ्रीमा आयो, फ्रीमा आयो 6,000 रुपियाँ।
चक्का भन्नाले त्यो यो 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 हो चक्का भने यो आउँछ आउँदैन, सेटमै आयो।
तपाईँले अब ट्र्याक्टर यो सेटमै आयो, सेटमै आयो, यो चाहिँ सेटमै आयो तपाईँको, यो चाहिँ सेटमै आयो।
अँ
मादले चक्का भन्ने आउँछ एउटा, मादले चक्का चाहिँ तपाईँलाई त्यो पनि म देखाउँछु।
अँ ए अँ मादले अर्को अँ
यसको चाहिँ राइट र लेफ्ट भन्ने आउँछ।
अँ राइट लेफ्ट।
एसकेटीमा तपाईँको सबै तपाईँको हेभी हेभी एकदम हेभी, हेर्नुहोस् है, यो पनि हेभी, यो पनि हेभी।
अँ
जस्तो तपाईँको नर्मली आधा किलो जतिको फाली यसमा आउँछ।
अँ अँ
एसकेटीको ब्रान्डै तपाईँको ऊ छ एसेसरिज।
ए यो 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 एसेसरिज फ्री।
यो तपाईँको यो फ्रीमा पाउनुभयो, यो 42,000मा यो 7,000 6,000 मार्केटमा पसल अनुसारको रेट छ।
अँ
यो तपाईँको फ्रीमा यो 42,000को ट्र्याक्टर किन्दाखेरि पाउनुभयो।
फ्रीमा पाउनुभयो।
अब तपाईँले चाहिँ ट्र्याक्टरको कति पऱ्यो भन्दाखेरि त्यही रेटमा माइनस गर्नु होला, त्यसपछि मोटामोटी बुझि नै हाल्नुहुन्छ।
ल यसको रेट भनिदिनु नि त कति अनि बुझ
यसको अहिले मार्केटमा बेच्ने रेट भनेको 6,000 रुपियाँ, मार्केटमा 6,000 रुपियाँ भयो भने अब त्यो भएपछि त्यसको रेट यसै आइहाल्यो है।
भनेपछि 6,000, 42मा 6 घटेपछि अँ आइहाल्यो 36,000।
अब कम्पनीको रेटमा हामीले त्यो चाहिँ तपाईँलाई हामी कहाँ किन सम्झिने भन्दाखेरि कम्पनीको रेटमा पनि 6,000को एसेसरिज फ्री गराइरहेको छौँ।
अब म सुन्नु न यो, अब यो सुन्नु, यो म लान्न होइन, अरू माइक मलाई 35,000 36,000मा ल्यायो भने दिने भयो।
हजुर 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 हजुर, त्यो मिलाएर हामीले मिलाएर गराइदिने भयो।
ए अब एउटा कुरा गरिहाल्यो, पालिकाले दिँदाखेरि यो दिन्छ दिँदैन?
हजुर, यो दिँदैन, हजुर यो दिँदैन।
अनुदान दिँदैन, यो एक्स्ट्रा गर्नु पऱ्यो है।
हजुर हजुर, यो चाहिँ हामीले चाहिँ हामीलाई माया गर्नुभएको अनुसारले हामीले कस्टमरलाई हाम्रो पसलमा भिजिट गरेर आउनु भएको अनुसारले हामीले माया गरेर दिएको।
अनि तपाईँले यसरी बेच्दाखेरि अनि तपाईँलाई फेरि के फाइदा हुन्छ त यत्रो दिँदा?
हजुर, फाइदा त तपाईँको व्यवसाय हो, व्यवसायमा फाइदा नाफा त यसै नै भइ नै हाल्छ।
अनि तपाईँलाई के फाइदा हुन्छ त फेरि?
अब पहिला पहिला चाहिँ तपाईँको 4,000 5,000 6,000 7,000 मैले व्यवसाय गर्नुभन्दा अगाडि 8,000 10,000 पनि खान्थेँ अरे। अहिले तपाईँको एउटा 1,000 खानालाई पनि मुस्किल छ। त्यही हो अहिलेको फाइदा भनेको भोलममा बेच्ने।
भनेपछि एउटा किसानले अनुदान दिँदा पनि 20-22 हजार मान्छेले तिरेको क्या त्यहाँ भनेपछि।
छ भोलममा बेच्ने। हाम्रो भनेको चाहिँ सामान भोलममा बेच्ने। जस्तो तपाईँको यो 42,000मा दिनको एउटा बेच्नुभन्दा बुझ्नुभयो, यो चक्का दिएर दिनको 15-20वटा बेच्ने क्या, बुझ्नुभयो।
ए हजुर
त्यो गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई तपाईँको 15-20वटा एउटाबाट आयो भने नि दिनको 20,000 त आयो नि त।
हजुर आयो आयो, परेन परेन परेन।
20,000 आएपछि के गर्नु पर्यो, साउदी कतार मलेसिया कहीँ जानु परेन, दिनको 20,000 यहीँबाट आयो नि, 20वटा ट्र्याक्टर बेच्न पाएँ हो।
दिनको 20,000 त अनि 20 हजार
त्यो टार्गेट अनुसारले हामी चाहिँ किसानलाई अरू अरू पनि पायो।
त फेरि ट्र्याक्टर मात्रै बिग्रियो नि त, यहाँ आएपछि त अरेक पार्ट मर्मत।
हामी कहाँ हेर्नुहोस्, यहाँ मेसिनरी सामानदेखि लिएर चाहिँ हरेक यसको यो चाहिँ तपाईँको एसकेटी किसानको हो।
अब यसको पनि यो, अब यसको पनि मूल्य कुरा गरिहालौँ, त्यहाँबाट उताभित्र छिरौँ।
अहिले एसकेटी किसानको रेट चाहिँ मूल्य उसले
अब मैले उसले दियो भने यो होला क्या, पालिकाहरूले दिने भने।
50, यो होइन, अहिले पालिकाहरूले यो दिँदैन। हेर्नुहोस्, योभन्दा सस्तो खालको दिइदिन्छन्। सस्तो खालको तपाईँको अहिले के छ भने सस्तो खालको अहिले हामीसँग सिधिरहेछन्। यो चाहिँ तपाईँको जो किसानलाई अलिकता म चाहिँ राम्रो किन्छु,
अब वारेन्टी होला नि त यसको त।
यसको 2 वर्षको वारेन्टी हुन्छ। यो ट्र्याक्टर भनेको म राम्रो किन्छु, एउटा किन्छु, वर्षौँसम्म चलाउँछु भन्ने किसानलाई चाहिँ यो धेरै राम्रो हुन्छ। यो क्वालिटी एकदम तगडा हेभीमा छ तपाईँको।
हो, यसलाई कति पर्यो त मूल्य पनि भनिदिनु नि त।
यसको कम्पनीको मूल्य अहिले तपाईँको 50,000बाट अपडेट गरेर 55,000मा चाहिँ पठाइरहेछ।
बढ्यो
अहिले अब हामीले हामीलाई माया गरेर आउने किसानहरूलाई हामीले त्योभन्दा पनि मिलाएर बुझिहाल्नुभयो, मिलाएर चाहिँ हामीले दिने गरिरहेका छौँ।
50मै मिलाएर।
क्वालिटी तपाईँको एकदम राम्रो छ।
भनेपछि यो सहित दिनुहुन्छ त्यहाँ पनि?
यो सबै मिलाएर हामीले दिइदिन्छौँ, चक्काहरू सबै हालेर मिलाएर गराएर दिन्छौँ।
ओहो, होइन भनेपछि तपाईँलाई अब रेट थाहा पाउनलाई अझ म यतिमा दिन्छु भन्नको लागि तपाईँलाई फोन गर्नु पऱ्यो।
हामी कहाँ आउनु पर्यो, माया गर्नु पर्यो। सामानको विषयमा बरु अन्त अर्को हामी कहाँ यहाँ अहिले नुवाकोटमा 10वटा पसल भइसके, 10वटा पसलमा बुझेर रेट चाहिँ सामान चाहिँ कन्यादेवीमै लिनु पर्यो, रेट चाहिँ 10वटा पसलमा चाहिँ बुझेर आएर सामान चाहिँ यहीँबाट उठाउनु पर्यो।
यस्तै पऱ्यो 10वटा फल आयो, अन्तिममा यहाँ आएर निक्लिनु पऱ्यो।
यो चाहिँ त हाम्रो पेट्रोलवाला भेराइटी भयो, यो सबै पेट्रोलवाला यता देखाइदिनुहोस् त।
पेट्रोलवाला, सबै पेट्रोलवाला,
यो सबै पेट्रोलवाला हामीसँग यहाँसम्म थियो, अब यो खाली भएर यति आइपुग्यो।
पेट्रोलवाला।
अब फेरि हाम्रो भोलि बिहान बेलुका फेरि रेडी हुन्छ।
ए यो पनि त्यही त होला नि, डिजेलवाला।
यो चाहिँ डिजेलवाला हाम्रो, यो डिजेलवाला।
अब पुग्न तपाईँ त धेरै बेचिरहनु भएको छ, पेट्रोल राम्रो कि डिजेल राम्रो त?
हजुर डिजेल राम्रो हो नि।
किन सर?
डिजेल किन राम्रो भन्दाखेरि डिजेल इन्जिन बलियो हुन्छ। हेर्नुहोस्, पेट्रोलको तुलनामा डिजेलवाला एकदम मजबुत मजबुत क्वालिटी हुन्छ, माइलेज पनि बढ्छ।
ए मजबुत हुन्छ है, अलिक सस्तो पनि, तेल माइलेज पनि हो।
माइलेज पनि तपाईँको पेट्रोल तपाईँको घन्टामा लिटर खान्छ भने यसले तपाईँको एक जम्मूमा दिनभरि काम गर्छ, फाइदा हेभी ओजन बढी हुन्छ।
ए त्योभन्दा यो अलि हेभी हो। अब यसको मूल्य कति हो त फेरि यार?
गियर बक्स जस्तो तपाईँको यो गियर बक्स छ नि, यसको गियर बक्स के छ भनेदेखि यसको गियर बक्स हेभी हुन्छ होइन, लाइट पनि आउँछ।
अँ अँ अँ
आउन चाहिँ नर्मल्ली जस्तो तपाईँको हामी कहाँ चाहिँ है, हामीले चाहिँ तपाईँको ट्र्याक्टरहरूलाई चाहिँ एकदम फोकस गरेर हेर्नुहोस् है, क्वालिटी एकदम हाई उ गराएर यहाँ हेर्नुहोस् है, यता देखाउनुहोस् त, ल हेर्नुहोस् यहाँ, यो चाहिँ हेभीवाला क्या, जस्तो यो यहाँ हेर्नु है, एकदम हेभी हेभी सामान हामी प्रोभाइड गरिरहेको छौँ।
अँ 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 यता देखाउनु त सर। हजुर।
क्वालिटी राम्रो, इन्जिन पनि राम्रो।
यो पनि 2 वर्षै वारेन्टी।
यो तपाईँको ब्रान्ड अनुसारको एसकेडी किसानमा तपाईँको 2 वर्षको, एसएएस किसानमा तपाईँको 1 वर्षको, किसानमा तपाईँको 6 महिना। अहिले किसान भने चाहिँ सबैभन्दा तपाईँको लो ग्रेडको माल भयो क्या, जसले पनि किसान ल्याउने भयो नि त, रामेले नि किसान ल्याउने भयो, स्यामेले नि किसान ल्याउने भयो।
ओ ओ स्यामेले किसान ल्याउने भयो।
तर किसान भन्ने त एउटा ब्रान्ड होइन नि त, यो त ट्याङ्कीको नाम हो।
हो। अनि यो लाइट पनि आउने, राति नि मिल्यो
लाइट पनि आउँछ हेर्नुहोस्, राति पनि टक्क बाल्न मिल्यो हेर्नुहोस्।
मिल्यो मिल्यो मिल्यो। ए अनि के छ बुवा, ट्र्याक्टर हेर्न आउनु भएको के हो, कसो हो? कहाँ हो घर तपाईँको चाहिँ? यहीँबाट लिएर गयो तपाईँले? कहिले लग्यो तपाईँले भने? 75 सालमा। 75 सालमा लग्यो यहाँबाट? अहिले मजाले चलिरहेको छ कि नयाँ फेर्नुभयो? अनि यो के हो यतातिरको फेरि देखाउनु न यार यो।
यो इन्जिन ट्र्याक्टरको इन्जिन एउटा स्पेयर अलि राम्रो खालको।
ए ट्र्याक्टर इन्जिन पनि पाउँछ यहाँ यो सबै?
हजुर
भनेपछि मान्छेले इन्जिनै फेर्न नि मिल्यो।
मिल्यो मिल्यो, इन्जिन नै फेर्न पनि मिल्यो।
ओहो
अहिले चाहिँ मर्मत भन्दा पनि तपाईँको यो इन्जिनलाई चाहिँ फोकस भइरहेछ, इन्जिनै फेर्ने। जस्तो इन्जिन गयो मर्मत गर्नुभन्दा ट्याक्क लिने, ट्याक्क फेरिदिने, इन्जिनै फेरिदिने।
ए अँ ए इन्जिनै फेरिदिने। कति पर्छ इन्जिन फेर्नलाई?
इन्जिन तपाईँको अहिले नर्मली 9-10 हजार पर्थ्यो भने अहिले चाहिँ तपाईँको इन्जिनमा 13% भ्याट जुन हुन्छ नि, पहिला चाहिँ भ्याट फ्री आइटम थियो भने अहिले इन्जिनमा चाहिँ भ्याट लागेर आउँछ।
13,000।
त्यो भएर एउटा इन्जिनमा 1000-1500 रुपियाँ बढेर गइरहेछन्। हामी कहाँ पहिला 10,000देखि सुरु थियो भने अहिले अब 11-12 हजारदेखि क्वालिटी अनुसारको कस्तो खालको लाने त्यही अनुसारले लान पाइयो।
11,000 भनेपछि नयाँ किन सर भयो नि त होइन इन्जिन भनेपछि?
नयाँ इन्जिन त नयाँ नै भयो नि, तपाईँको एउटा इन्जिन राम्रो इन्जिन हाल्नुभयो भने हुन्छ।
अनि यसको नि वारेन्टी हुन्छ हुँदैन त?
यसको नि ब्रान्ड अनुसारको हुन्छ, क्वालिटी अनुसारको हुन्छ, सस्तोमा भएन, जस्तो अलि राम्रो क्वालिटीमा ट्याक्क भइहाल्यो।
ए भनेपछि यो के हो, तान्ने काट्ने कुरो क्या?
यो ट्याक्क लाएर चाहिँ तपाईँको काठ काट्ने मेसिन हेर्नुहोस्, एकदम राम्रो छ हेर्नुहोस्।
काठ काट्ने कुरो। ओहो
यो चाहिँ हामी कहाँ व्यापक रूपमा बिक्री हुन्छ, अनलाइनबाट नै राम्रो जान्छ। यो क्वालिटी धेरै नै तपाईँको अन्तरभन्दा 5-7 हजार हामीले सस्तोमा दिइदिन्छौँ।
यो यसले चाहिँ के गर्ने हो फेरि?
यो खाल्टो खन्ने मेसिन,
ए खाल्टो खन्ने मिसिन आइसक्यो।
यो ट्याक्क लाएर खाल्टो खन्नु मेसिन हो, एसकेटीको ट्याक्क लाएर एसकेटी नेपालले ल्याएको एकदम यो खाल्टो खन्ने मेसिन।
बाफ्रे। अँ अँ
यसको बिटको साइज हुन्छ 3टा 4टा साइज, आफूलाई कुन साइजको खाल्टो बनाउने त्यही अनुसारको डिगरको बिट हालेपछि भयो।
भनेपछि के के खाल्टो चाहिँ के को लागि गरिन्छ? रुखहरू, बिरुवाहरू?
यो तपाईँको बिरुवा रुखदेखि लिएर हरेक चिजको लागि यो तपाईँको फाइदाजनक छ।
ए म त यो त्यो पोल गाड्नलाई
अहिले पहिला पहिला जस्तो चाहिँ खन्ती गर्न पर्दैन, आनन्द छ।
गर्दैन भनेपछि।
यहाँ हेर्नुहोस्, यो चाहिँ फेरि 4वटा रोलर हेर्नुहोस् ल, यो चाहिँ एसकेटी नेपालकै हेर्नुहोस् है।
ओहो ओहो मिल एसकेटी के के ल्यायो अहिले?
एसकेटी नेपालमा यहाँ टक्क लाएर धान हालेपछि यता आडा आउँछ तपाईँको brown rice.
Brown rice, राइस पनि ब्राउन।
यता एकचोटिमा फेरि हेर्नुहोस् है, तपाईँले 3 बेसमा मिलमा गएपछि 3 चोटि हाल्नुहुन्थ्यो, अहिले एकचोटिमा यहाँबाट ट्याक्क लाएर धान हाल्ने बित्तिकै यहाँबाट ब्राउन राइस भएर आउँछ।
हजुर। अँ भनेपछि त्यो सेलर मेलमा कुटे जस्तो
फेरि तपाईँले यतापट्टि हालिदिनुहोस् अनि फेरि यसलाई यसरी गरिदिनुहोस्, व्हाइट राइस, व्हाइटमा गएर टक्क सेतो चामल आउँछ, आनन्द।
व्हाइट राइस आयो। अनि अब यसबाट बाँकी रहेको भुस चाहिँ कहाँ जान्छ त फेरि?
भुस तपाईँको यताबाट आउँछ, यहाँबाट यो फिट गर्न बाँकी छ, यी यहाँ डिस्टर्ब हुन्छ भनेर यसरी यो छ, यसरी ट्याक्क यहाँ फिट हुन्छ, यहाँ टक्क भुस झर्छ।
ए अँ अँ ए भनेपछि यसले सेलर मेलको काम गर्यो। अँ अनि त्यो अर्को त्यो पहिला खस्रो भुस चाहिँ कहाँ जान्छ त?
अनि तपाईँको यतै वस्तुको लागि यो कुखुराको लागि त्यतापट्टिबाट।
ए ठुलो वस्तुको लागि खस। ए बबाल बबाल
अनि यसैमा फेरि अर्को पिठो पनि छ, एउटै मिलमा पिठो पनि ल्याउनुहोस्।
पिठो नि।
अहिले गजबको मिसिन आयो एसकेटी नेपालले।
यसलाई कति जति पर्छ?
यसको अहिले कम्पनीको मूल्य चाहिँ तपाईँको 1 लाख रुपियाँ छ। अब यसमा पनि हामीले चाहिँ हामीलाई माया गरेर आउने चाहिँ मान्छेलाई एकदम स्पेसलसँग लाएर चाहिँ 5-10% डिस्काउन्ट गरेर पठाइदिएका छौँ।
ग्राहकहरूलाई बवाल बवाल। ओहो
यो चाहिँ हाम्रो दुईवटा रोलरमा होइन, यसमा चाहिँ दुईचोटि तिनचोटि टाइमसम्म हाल्नुपर्छ।
दुईवटा रोलर।
यो अलि सस्तो पनि छ तपाईँको, मार्केटमा अहिले लगभग अहिले हामीले 65,000मा बिक्री गरिरहेको छौँ। क्वालिटी धेरै राम्रो छ है।
बाफ्रे, हामीले भनेपछि हेर्दा हेर्दै जमाना अनुसार वर्षैपछि विभिन्न ब्रान्डका उहरू आइरहेछन् होइन फेरि हेरेर।
आयो आयो सर आयो।
ओहो आज मोडिफाई भएर हो मैले गाउँबाट देखाएको यस्तो थियो यस्तो थियो यस्तो चल्यो अहिले चाहिँ।
यहाँ तपाईँको फेरि पिठो पिस्ने आयो, यतापट्टि फेरि एसकेटी हो। यसमा पनि तपाईँको ब्रान्ड छ हेर्नुहोस्, अहिले सस्तो मस्तो पनि आइसक्यो। अलि यो चाहिँ अलि हाई ग्रेडको माल भयो।
अहिले कति पर्छ यसलाई?
यसको मूल्य 40,000 छ। यसमा पनि हामीले डिस्काउन्ट गरिरहेको छौँ।
हो कतिले पालि ऊहरूले यो पनि अनुदान दिइरहेको छ क्या।
कम्पनीको मूल्यमा हामी आइटम अनुसार हामीलाई कम्पनीले दिएको चाहिँ डिस्काउन्ट अनुसार हामीले चाहिँ तपाईँको 5%, 10%, 15%, 20%सम्म हामीले छुट दिएका छौँ।
यो पानी तान्ने मोटर होइन, यो पानी तान्ने मोटर यसले कति तलासम्म फाल्छ?
यो सबै पानी तान्ने मोटर हेर्नुहोस् यहाँ, एकदमै यसले तपाईँको 1 तलादेखि 10 तलासम्म मजाले फाल्छ।
10 तलासम्म छ। अब ठुलो ठुलो खोलाबाट तान्ने चाहिँ त्यो रकेट मोटर छ कि छैन यहाँ?
रकेट पनि छ हामीसँग, सबै पाइन्छ, मेसिनरी सामानहरू सबै पाइन्छ।
रकेट पनि पाउँछ होइन त? ए यो खोलाबाट पानी तानेर चाहिँ किसानहरूले
तपाईँको सबै पाउनुभयो। अब जस्तो तपाईँको हरेक सामानहरू, मोटरहरू सबै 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 छ।
ओहो ऊ आइसक्यो। ल ओहो ल यता पनि रहेछ।
यता हेर्नु त, यता यता देखाउनुहोस् ल, यहाँ सर देखाउनुहोस्।
ए मेसिनरी यो टुल्स पनि टन्नै रहेछ होइन तपाईँलाई त?
यहाँ टन्नै छ हेर्नुहोस् यी।
टुल्स ओहो भएभरकै। यो चाहिँ कुन के इन्सिजी हो यिनको?
इन्कोको हेर्नुहोस् त, एकदम राम्रो छ, हेर्नुहोस् हेर्नुहोस्।
ल ओहो ल म त यार यहाँ कुराकानी गर्दा गर्दै म त यहाँ हराइसकेँ जस्तो है दर्शक महानुभावहरू।
के को?
ल हजुरहरू नुवाकोट आसपास अथवा कतैबाट हेर्दै हुनुहुन्छ भने अब दाईको फोन नम्बर पनि लिउँ होइन, त्यसपछि दाईलाई तुरुन्त यता आउनु दाई।
हजुर हजुर,
यो सबै पार्ट पुर्जाहरू बिग्रियो।
पाट पूर्जाहरू छन्। अब तपाईँको हाम्रो यहाँ उहाँदेखि उहाँ परसम्म, परदेखि माथिसम्म यहाँ तपाईँको चाहिँ अथवा धेरै छ।
ए भएभरको होइन, काठमाडौँको मैले टेकुमा देखिने गरेको थिएँ यस्तो छ, टेकुमा भन्दा यहाँ त ऊ नै रहेछ क्या।
तपाईँको टेकुमा भन्दा हामीले यहाँ 3-4 गुणा बढी सामान हामीसँग चाहिँ रिस्टक छन् होइन।
टेकुमा त के छ र? ओहो मान्छे खालि टेकु टेकु जाने भन्छ नि यस्तो सामान किन्न।
तपाईँले हरेक चिज पाउनुहुन्छ।
ओहो ल हार्डवेयरसम्म थिए हेर्नु त,
तपाईँको चाहिँ के सामान चाहियो तपाईँले होइन, त्यो अनुसारले टक्क लाएर लिएर जान सक्नुहुन्छ। क्वालिटी अनुसारले, ब्रान्ड अनुसारको टक्क लाएर होइन, टायरदेखि सब पाउनुहुन्छ तपाईँले।
क्वालिटी अनुसारको टायरदेखि लिएर ओहो
यी यसको मिलमा लाग्ने फित्ताहरूदेखि लिएर होइन
मिलमा लाग्ने फित्तादेखि लिएर बाफ्रे।
सबै सामानहरू पाउनुहुन्छ। अहिले चाहिँ हाम्रो क्लोजिङ
भनेपछि तपाईँले सानोबाट सुरु गर्दा गर्दै यत्रो बनाउनु भयो नि त।
हजुर हजुर चाहिँ तपाईँको चाहिँ थोपा थोपा मिलेर समुद्र बन्या भने जस्तै हो।
ओहो ल हेर्नु मान्छेको व्यवसाय भने यो हो के।
यो पनि मेरो नि दुःख मेहनत परिश्रमले चाहिँ अहिले मैले तपाईँको यतिको लेभलमा चाहिँ भनौँ न चाहिँ मान्छेले चाहिँ रिस्क गर्छन् धेरै होइन, मान्छेले गरिखा देख्दैनन्, तैपनि मैले चाहिँ यहाँ चाहिँ एउटा आफ्नो चाहिँ उसमा चाहिँ सङ्घर्ष गरिरहेको छु भनौँ न।
हो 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 हेर्नुहोस् हे। अँ हो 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 अँ हो
अब तपाईँको लुब्रिकेन्टको चाहिँ एकदम तपाईँको चाहिँ अहिले चाहिँ हाम्रो यहाँ राम्रो छ, स्टक छ।
हो ओहो मोबिल भनौँ न।
यो हाम्रै कम्पनी, हाम्रै सेयरहरूका कम्पनीका हुन्, यो राम्रो छ, क्वालिटी पनि राम्रो छ, सबै ठिक छ, ब्रान्डहरू सबै ठिक छ है, यस्तै हो।
ए हैट ल हो हो ल अब यो सबै सामान हेरेर अब कोही मान्छेले हाम्रो भिडियो हेरेर चाहिँ होइन अब यो बारे बुझ्न पऱ्यो भने तपाईँलाई फोन गर्न सकिन्छ नि।
हजुर सकिन्छ। 9851279510मा तपाईँले एनी टाइम 510मा
9851279510 भइसक्यो। ल दर्शक महानुभावहरू, हामी यहाँ नुवाकोटमा आइरहँदा यत्रो टुल्सहरू, यत्रो मेकानिकल सामानहरू होइन, यत्रो हेऱ्यौँ, ट्र्याक्टरहरूदेखि लिएर यो सबै सामान हेऱ्यौँ। तपाईँलाई पनि होलसेल मूल्यमा टेकुको भन्दा सस्तो मूल्यमा चाहिन्छ भने तपाईँले चाहिँ यहाँ दाइलाई सम्पर्क गर्नु होला। दाइले तपाईँले भनेकै लोकेसनमा पठाइदिनुहुन्छ। सम्पर्क नम्बर फेरि एकपल्ट भनिदिनु त।
9851279510मा चाहिँ कल गर्न सक्नुहुन्छ। त्यसमा तपाईँले गर्नुभयो भने हामी अनलाइन पनि तपाईँको सुविधा दिन्छौँ।
ल अझै यो भिडियो हेरेर आउने मान्छेहरूलाई विशेष
हेरेर विशेष यो भिडियो सेयर गरेर टक्क हेरेर आउनेलाई अझ हामी चाहिँ स्पेसल 10% अझै छुट दिन्छौँ है।
मानिस विशेष छुट, ल 10% छुट पाउनुहुन्छ।
ल हस्
सबैले भिडियो सेयर गरिदिनु होला भन्दै अहिले हामी छुट्टिन्छौँ।
हस् हस्, धन्यवाद।
नमस्कार नमस्कार हस् त, ल ल।